हजुर हजुर।
ल, हामी चाहिँ संयुक्त स्वर वर्णमा छौँ है। अब म तपाईँहरूलाई सोध्छु है, सबैभन्दा पहिला दुइटैले एकजनालाई सोध्छु है, पालै पालो सोध्छु है म। यो भन्नु त विकासजी। हेलो,
के समाचार?
हेलो।
हजुर, यसको अर्थ भन्नु त, यसलाई के भन्छ?
यसलाई?
हजुर।
ओ।
ओ भन्छ है।
हजुर।
कबिरजी, यसलाई के भन्छ?
यो कुनलाई सर?
यसलाई।
यो यु हो सर।
यो है, एकदम राम्रो। अरू नि सोध्छु है। अब तपाईँको ल भन्नु त, अब यसलाई चाहिँ हामीले अक्षर है, व्यञ्जनको कहाँ राखिन्छ यसलाई?
मुनि।
व्यञ्जनको मुनि तल राखिन्छ है। यसलाई चाहिँ हामीले व्यञ्जनको कता राखिन्छ?
साइडमा,
दायाँपट्टि राखिन्छ है।
पछाडि।
पछाडि भने पनि भयो, दायाँपट्टि भने पनि भयो है। हुन्छ, हामीहरूले चाहिँ हिजो तपाईँहरूले पढिभ्याउनु होला। आज चाहिँ हामीले संयुक्त स्वर वर्णहरू पढ्छौँ है। अब संयुक्त भनेको के हो भने चाहिँ, संयुक्त भनेको चाहिँ एकलहरू मिलेर नै के बन्ने हो, एकल एकलबाट नै के बन्ने हो, संयुक्त बन्ने हो है। अब हेर्नु मैले के भने, अब हेर्नु संयुक्त स्वर वर्ण है। संयुक्त स्वर वर्ण भनेको चाहिँ हामीहरूले कसरी बनाउँछ भने चाहिँ, जसरी हामीले एकल व्यञ्जन वर्णहरू हामीले कसरी बनाइएको थियो, ए सरी, संयुक्त व्यञ्जन वर्णहरू हामीले कसरी बनाइएको थियो, एकल व्यञ्जनहरूबाट मिलाएर नै हामीले के बनाइएको थियो, संयुक्त व्यञ्जन बनाइएको थियो भने हामीले स्वरहरू पनि त्यही नै हो, एकल स्वरहरू मिलेर नै के बन्ने हो, संयुक्त स्वरहरू बन्ने हो। हामीले एकल स्वरहरू बनाउन जानेपछि हामीले संयुक्त स्वरहरू पनि बनाउन सजिलो छ है। हामीले त्यही 10वटा एकल स्वर वर्णबाट नै हामीले के बनाउने हो, संयुक्त स्वर वर्णहरू बनाउने हो। अब म तपाईँहरूलाई यहाँ लेखाइदिन्छु है। अब छ पहिला छ आ है, यो के हो? म अक्षर मिलाउँछु, हेर्नु त, आ प्लस है, कसरी मिल्छ है, कसरी मिल्छ र के उच्चारण गरिन्छ भनेर म तपाईँहरूलाई सिकाउँछु। एकदम जुम गर्छु म। अब हेर्नु, आ प्लस है, आ प्लस ई, सरी, आ प्लस ई है, आ प्लस ई मिलेर चाहिँ ए बन्छ, ए है। आ प्लस ई हेर्नु है, आ प्लस हेर्नु त, एकल एकल मिलेर नै के बन्ने हो, संयुक्त स्वर वर्णहरू बन्ने हो। त्यसैले हेर्नु आ प्लस ई मिलेर के भन्छ, ए भन्छ है। यसलाई के भन्छ, ए, यसलाई भन्छ ए, यसलाई के भन्छ, ए भनेर भन्छ है। यसको उच्चारण के हो, ए। आ प्लस ई मिलेर के भन्छ, ए। अब हामीहरूले चाहिँ है यो अगाडिको छ नि, यो छ नि जुन, हामीले चाहिँ यसलाई चाहिँ हेर्ने होइन है। अब यो ए कसरी बन्छ हामीले चाहिँ पढ्ने बेलामा यसलाई पढ्ने हो, तर यो ए कसरी बनेको छ, एकल एकल मिलेर संयुक्त स्वर बन्छ भने हामीले त्यो एकल एकल कुन कुन एकल एकल मिलाएर कुन अक्षर बनाइन्छ, कुन स्वर वर्ण बनाइन्छ भनेर हामीले चिन्नको लागि मात्र यो अगाडिको लेखेको हो है। आ प्लस इ मिलेर के भन्छ? ए भन्छ है, ए भन्छ।
हजुर।
त्यसपछि अर्को छ, यो मेरो फेरि माउसबाट लेख्नुपर्ने अलिकति झ्याउ छ कि। आ प्लस इ मिलेर के भन्यो? ए भन्छ है। अर्को छ या प्लस इ मिलेर फेरि के भन्छ? या प्लस इ मिलेर ये भन्छ है, ये। अब हेर्नु त, यो या जस्तो चाहिँ ए, आ प्लस इ मिलेर चाहिँ ए बन्छ भने या प्लस इ मिलेर दुईटा जोडेर के भन्छ? ये भन्छ है। यसलाई चाहिँ के भन्छ? ये भन्छ, ये। ये ए ये भन्छ। हेर्नु त, या प्लस इ मिलेर के भन्यो? ये, या प्लस इ मिलेर ये है। अब हामीहरूले पढ्ने बेलामा चाहिँ हामीले यिनीहरूलाई हेर्ने हो, यो छ नि, यो यताको चाहिँ हामीले कसरी बन्छ भनेर मात्र लेखाइदिएको हो। अब सर्व लेखाइदिँदाखेरिमा चाहिँ हामीले ए ए यसरी लेखाइदिए पनि हुन्थ्यो, तर कसरी बन्छ भनेर तपाईँहरूलाई भन्दाखेरिमा चाहिँ यसरी लेखाइदियो भने चाहिँ यस्तो तरिकाले बन्छ है भनेर हामीलाई बुझ्नको लागि सजिलो हुन्छ, त्यसैले यो लेखाइदिएको है। अब हेर्नु त, या प्लस इ मिलेर ये बन्छ। अर्को छ अ प्लस है, अ प्लस इ है, अ प्लस इ, अ प्लस इ मिलेर चाहिँ अ प्लस इ मिलेर चाहिँ ए है, ए बन्छ, ए, यही ए है, यो माथिको छ नि यही ए नै बन्छ। अब हेर्नु है, यहाँ चाहिँ धेरै उच्चारणहरू एउटै छन्, हामीलाई चाहिँ एकदम पढ्न पनि सजिलो हुन्छ यस्तो भयो भने चाहिँ। अब हेर्नु त, आ प्लस इ मिलेर पनि ए बन्छ भने अ प्लस इ मिलेर पनि के भन्छ? ए बन्छ। अ प्लस इ हेर्नु, अ इ अ इ अ इ एकदम फास्ट भन्यो भने चाहिँ अ इ अ इ ऐ ऐ ऐ ऐ भन्दाखेरि चाहिँ ए भन्छ। एकदम फास्ट भन्यो भने चाहिँ अलिअलि उच्चारणतिर जान्छ यो, तर हामीले अब सिधै पढ्दाखेरिमा चाहिँ अ प्लस इ मिलेर के भन्छ? ए भनेर पढ्दा राम्रो हुन्छ है। आ प्लस इ मिलेर ए, या प्लस इ मिलेर ए, अ प्लस इ मिलेर पनि के भन्छ? ए नै भन्छ। अर्को छ अनि य प्लस इ है, य प्लस इ मिलेर के भन्छ? ये, ये, सरी, य प्लस इ मिलेर किन टाढा गयो, ये भन्छ है। य प्लस इ मिलेर के भन्छ फेरि? ये भन्छ, ये है, यो ये भन्छ। य प्लस इ मिलेर के भन्छ? ये भन्छ। अ प्लस इ मिलेर ए बन्छ भने य प्लस इ मिलेर ये भन्छ। हेर्नु, यसलाई भन्न चाहिँ अलिक गाह्रो हुन्छ, ये ये भन्ने, अनि यसलाई पनि ये, यसलाई पनि ये भनिदिनुहुन्छ कि कसै कसैले, त्यसैले यसलाई चाहिँ उच्चारण एकदम शुद्ध, यसलाई चाहिँ ए भनेर पढ्नुपर्छ र यसलाई चाहिँ हामीले के भन्नुपर्छ? ये, ये भनेर पढ्नुपर्छ है। अर्को छ, अब हेर्नु त, आ या अ य, आ या अ य। अब चाहिँ ओ को पालो है। अ हामीले पढ्दा स्वर वर्ण पढ्दाखेरि, एकल स्वर वर्ण पढ्दाखेरि अ आ य या, अ आ य या। अब चाहिँ त्यसपछि अर्को के आउँछ? ओ आउँछ। अब ओ को पालो है। ओ को पालोमा चाहिँ ओ प्लस आ है, ओ प्लस आ मिलेर चाहिँ वा भन्छ, वा है। ओ प्लस आ मिलेर के भन्छ? वा है। ओ प्लस आ मिलेर वा भन्छ, यसलाई वा भन्छ है, वा। माथि लेखेको छु मैले नेपाली। ओ प्लस आ मिलेर वा भन्छ, ओ प्लस आ मिलेर के बन्दो रहेछ? वा है। ओ ओ आ ओ आ ओ आ ओ आ वा ओ आ ओ आ भन्दाखेरिमा चाहिँ वा हुन्छ है। एकदम फास्ट भन्यो भने चाहिँ अलिकति सेन्सतिर जान्छ, तर हामीले अब ढिलो पढ्यो भने चाहिँ जाँदैन, मिल्दैन भन्ने जस्तो हुन्छ। त्यसो अलिक फास्ट पढ्यो भने चाहिँ वा जस्तै नै सुनिन्छ। त्यसैले चाहिँ ओ प्लस आ मिलेर के भयो? वा है। ओ प्लस आ मिलेर वा। अर्को छ ओबाट नै बन्छ अर्को फेरि ओ प्लस ई है। ओ प्लस ई मिलेर चाहिँ ओ प्लस ई मिलेर वे भन्छ। ओ प्लस ई मिलेर के भन्छ? वे। ओ प्लस ई मिलेर वे भन्छ है। ओ प्लस ई मिलेर वे। ओइ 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 हेर्नु है। अब यो चाहिँ ओ भयो अनि यो चाहिँ ई भयो। ओइ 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 भन्दाखेरिमा चाहिँ वे जस्तो सुनिन्छ है। एकदम फास्ट पढ्यो भने चाहिँ बुझिन्छ हामीहरूले, अलि फास्ट पढ्यो भने चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ है। ओइ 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 भन्दाखेरि चाहिँ वे जस्तो हुन्छ। अब हेर्नु अर्को छ फेरि ओबाट नै मिल्छ, ओ प्लस ए। अब हेर्नु त O plus A, O plus A सबैभन्दा माथिल्लो ए थियो नि है। अब हेर्नु त याचवाला यो ए छ नि है, आ प्लस ई मिलेर बनेको ए थियो नि। अब हेर्नु त ओ प्लस ए मिलेर, अब यो ए मिलेर चाहिँ के भन्छ? वे भन्छ है, वे भन्छ। ओ प्लस ए मिलेर फेरि अर्को के भन्छ? वे है, वे वे वे। अब हेर्नु त ओबाट बन्ने चाहिँ यति हो। अब चाहिँ अर्को जान्छ। अब हेर्नु त ओबाट चाहिँ ओ प्लस आ वा, ओ प्लस ई way, O plus A way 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 है वे। अब हामी चाहिँ ओबाट चाहिँ हामी उमा जान्छौँ है। उमा उ प्लस ई है, उ प्लस ई, उ प्लस ई मिलेर चाहिँ के भन्छ हेर्नु त। अब उई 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 भन्नु त हेर्नु त उई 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 भन्दाखेरिमा चाहिँ कस्तो सुनिन्छ होला? उई जस्तो सुनिन्छ है। एकदम फास्ट पढ्नु भने चाहिँ अलिकति जान्छ सेन्स है। उई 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 भन्नुभयो भने चाहिँ उई हुन्छ है। उई, उ प्लस ई उई है, उ प्लस ई वे। मैले यसरी ल्याइदिन्छु, ड्र गरिदिन्छु। उ प्लस ई वे, अलिकति गाह्रो भयो। उ प्लस ई मिलेर के भन्छ? वे। उ प्लस ए मिलेर के भन्छ? वे है, वे भन्छ। उ प्लस ए मिलेर वे, उ प्लस ए मिलेर के भन्दो रहेछ? वे। अब अर्को छ अन्तिम है। अब हेर्नु त अन्तिममा के छ भने उ प्लस अझै एउटा उ प्लस है, उ प्लस उ प्लस उ प्लस अ है, उ प्लस अ, उ प्लस अ मिलेर चाहिँ व भन्छ है। उ प्लस अ मिलेर व, उ उ उ व व भन्दाखेरिमा चाहिँ व हुन्छ, व है। उ प्लस अ मिलेर व भन्छ। अनि अर्को छ उ प्लस ई है, उ प्लस ई मिलेर चाहिँ उई भन्छ है, उई उई उई। उ प्लस ई मिलेर उई भन्छ। रुक्नु म। अब हेर्नु अर्को छ उ प्लस ई है, यो साइलेन्ट उ भन्छ। यो उ उच्चारण चाहिँ हामीले कसरी गरिन्छ? यो साइलेन्ट उलाई चाहिँ उच्चारण गर्दाखेरिमा चाहिँ हामीहरूले दाँतलाई जोडेर उच्चारण गर्नुपर्छ है। उ उ यसको शुद्ध उच्चारण भनेको चाहिँ उ है, दुईटा दाँत जोडेर तपाईहरुले उच्चारण गर्नुभयो भने चाहिँ यसको उच्चारण चाहिँ शुद्ध हुन्छ। अर्को उलाई चाहिँ यो टी जस्तो उलाई चाहिँ हामीले कसरी गर्नुपर्छ उच्चारण गर्दा, यो टी जस्तोलाई चाहिँ दुईटा ओठलाई गोलो पारेर भन्नुपर्छ है। यो उच्चारण गर्दाखेरिमा चाहिँ यो टी जस्तो उलाई उच्चारण गर्दाखेरिमा चाहिँ दुईटा ओठलाई गोलो पारेर उ उ है उ, अनि यो माइनस जस्तो उलाई चाहिँ उ उ है, यसलाई चाहिँ उ, यसलाई चाहिँ उ, यसरी उच्चारण गर्नुपर्छ। अर्को छ, अब फेरि सुरुदेखि पढौँ है। अब हेर्नु त, हाम्रो संयुक्त स्वर वर्ण चाहिँ 11वटा छन् है, 11वटा, र एकल स्वर वर्णहरू चाहिँ है, एकल स्वर वर्णहरू चाहिँ 10वटा छ भने संयुक्त स्वर वर्णहरू चाहिँ 11वटा गरी जम्मा जम्मी स्वर वर्णहरू चाहिँ 21वटा छन् है, 21वटा स्वर वर्णहरू छन्। अब हामी चाहिँ 10वटा स्वर वर्ण चाहिँ एकल स्वर वर्ण चाहिँ हामीले हिजो पढिसक्यौँ भने आज चाहिँ हामीले के पढ्दैछौँ, संयुक्त स्वर वर्ण है, संयुक्त स्वर वर्ण। अब हेर्नु, संयुक्त स्वर वर्णको चाहिँ हामीले चाहिँ पढ्दाखेरिमा चाहिँ यो पढ्ने हो है, यो यिनीहरू पढ्ने हो। यताको अगाडिको चाहिँ कसरी बनेको हो यिनीहरू भनेर मात्र हामीले लेखाइदिएको मात्र हो, नत्र यो लेख्नु जरुरी छैन है। अब हेर्नु, आ प्लस इ मिलेर के भन्छ ए, आ प्लस इ मिलेर ए, अनि या प्लस इ मिलेर ए, अ प्लस इ मिलेर ए, ऐ ए ए ऐ ए ए ए भन्दाखेरिमा चाहिँ ए जस्तो हुन्छ। य प्लस इ मिलेर चाहिँ ए भन्छ, ओ प्लस आ मिलेर वा भन्छ, ओ प्लस इ मिलेर चाहिँ वे भन्छ, ओइ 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 भन्दाखेरि चाहिँ वे हुन्छ। अनि हेर्नु है, यिनीहरूको यहाँ म चाहिँ आधी खुट्टा तानेको छैन है, यसमा चाहिँ यसरी आधी खुट्टो तान्नु है, यो खुट्टो तान्ने काम चाहिँ गर्नु है, खुट्टो तान्ने है, यसरी खुट्टो तान्ने भने जान्नुभयो नि है, खुट्टो तान्नु है, किनकि यिनीहरू चाहिँ अझैसम्म पुरा छैनन् कि यिनीहरू अक्षर चाहिँ, यो सबै के हुन्, आधा अक्षरहरू हुन् है, आधा अक्षरहरू हुन्। यिनीहरूको तल चाहिँ यसरी खुट्टो तान्नु है, मिलाएर यहाँ चाहिँ तपाईँले खुट्टो तान्नुपर्छ है। किन खुट्टो तानिएको भने चाहिँ यदि एउटा पूर्ण अक्षर बन्नको लागि है, एउटा पूर्ण अक्षर बन्नको लागि चाहिँ के चाहिन्छ हामीहरूलाई, व्यञ्जन प्लस स्वर मिलेकै हुनुपर्छ है, नत्र भने यदि व्यञ्जन बिना स्वर अपूर्ण छ र स्वर बिना व्यञ्जन अपूर्ण छ। यदि अब हामीले त्यो चाहिँ अब आउने स्टेपमा पढ्छौँ, भोलि पढ्छौँ त्यो चाहिँ। र यदि व्यञ्जनले स्वर पाएन भने चाहिँ त्यो व्यञ्जन चाहिँ आधा नै हुन्छ है, आधा नै हुन्छ। त्यसैले हामीले चाहिँ आधा अक्षर लेख्दाखेरिमा चाहिँ हामी नेपालीमा तपाईँहरूले कुनै कुनै अक्षरमा देख्नुभयो होला, जस्तै एउटा के छ भने अङ्क है, अङ्क, अङ्क है, अङ्क, अङ्क है, यो अङ्क हो है, अलि राम्रोसँग बुझिएन, म फेरि लेख्छु, अङ्क। अब हेर्नु यो अङ्क कसरी बनेको छ भने यो अङ्कको चाहिँ यो हामीले ङलाई खुट्टो तान्ने गर्छौँ। कसरी भन्दाखेरिमा चाहिँ अब हेर्नु है, अब म अक्षर बनाउन चाहिँ एकदम जान्नुपर्छ क्या, हामीले अक्षर बनाउन सिक्ने चाहिँ यही हो कि व्यञ्जन र स्वर जानिसकेपछि हामीले अक्षर कसरी बन्छ है, यो हामीले सुरुमै भन्नुपर्छ भन्दाखेरिमा चाहिँ गुरुङ सरले भन्नुभयो होला, अक्षर बनाउँदाखेरिमा चाहिँ व्यञ्जन र स्वर चाहिँ मिलेकै हुनुपर्छ। यदि व्यञ्जनले स्वर पाएन भने चाहिँ त्यो व्यञ्जन चाहिँ के हुन्छ, आदि हुन्छ है। आदि भइसकेपछि चाहिँ हामीले शुद्ध तरिकाले अक्षर लेख्दाखेरिमा चाहिँ आदि अक्षरलाई चाहिँ खुट्टो तान्ने गर्छौँ। हामीले नेपाली भाषामा चाहिँ नेपाली भाषाको अक्षरमा चाहिँ हामीले के गर्छौँ, खुट्टो तान्ने गर्छौँ। तर कोरियनमा चाहिँ हामीले तलतिर झुन्ड्याउने गरिन्छ, जसलाई फाच्छिम भनेर भनिन्छ, तल झुन्डिएको व्यञ्जन भनेर भनिन्छ। त्यो चाहिँ हामीले भोलि पढ्छौँ, भोलि या पर्सि। अब हेर्नु अङ्कको चाहिँ यहाँ यो अङ्कको चाहिँ यो ङलाई चाहिँ किन हामीले खुट्टो तानिएको भन्छ, यो ङ चाहिँ हामीले उच्चारण, ङको उच्चारण चाहिँ हामीले आदि गरिन्छ के है, आदि। हेर्नु त अङ्क, अब यसलाई पूर्ण रूपमा भन्ने हो भने चाहिँ अब हेर्नु है, यो ल मानौ यो आदि छैन भने चाहिँ हामीले अ ङ क भनेर यसरी पढ्नुपर्छ है, अ ङ क भनेर यसरी पढ्नुपर्छ। अब हेर्नु त यसको आदि उच्चारण हुने भएको कारणले चाहिँ ङलाई आदि उच्चारण गर्नुपर्ने भएकोले चाहिँ यो ङलाई हामीले के गर्नुपर्छ, यसरी खुटो तान्नुपर्छ। त्यसैले अङ्क भनिएको। जस्तै अब मेरो नाम चाहिँ महेश हो है, महेश, महेश, महेश हो। अब हेर्नु महेश, महेशको चाहिँ मैले यो सको तल खुट्टो तान्छु, किनभने चाहिँ मैले सलाई चाहिँ पूर्ण रूपमा उच्चारण गरेको छैन। कसरी भन्दाखेरिमा चाहिँ अब यो म कसरी बन्छ हेर्नु है, म कसरी बन्छ भने म आदि म, आदि म प्लस अ मिलेर चाहिँ के भन्छ? हजुर, आदि म मिलेर, हजुर के भयो?
Nothing, sir.
हजुर, अब हेर्नु यो म चाहिँ कसरी एउटा पूर्ण म बनाउनलाई चाहिँ हामीले के के थप्नुपर्छ भने म प्लस अ है, म प्लस अ। हेर्नु त यो आदि अ र यो आदि म मिलेर चाहिँ के बन्छ? एउटा पूर्ण म बन्छ कि यो म यसरी बनेको हुन्छ है, म यसरी बनेको हुन्छ के। अब हेर्नु यो क कसरी बन्छ भने क, अब हामीले क भनिन्छ यसलाई है, तर यो अहिले चाहिँ अपूर्ण छ के। अब यसलाई पूर्ण क बनाउनको लागि चाहिँ हामीले व्यञ्जन प्लस स्वर। अब नेपालीको व्यञ्जन भनेको के हो? कदेखि ज्ञसम्म हो भने स्वर भनेको के हो? अ आ इ 12वटा छन् नि, तिनीहरू चाहिँ स्वर हुन्। हामीहरूले चाहिँ त्यो 36वटा व्यञ्जनलाई 12वटा स्वरसँग मिलाएर एउटा के बनाइन्छ? पूर्ण व्यञ्जन बनाइन्छ है। त्यसैले अब यो क पनि कसरी बन्छ भने क प्लस आदि क, आदि क प्लस अ मिलेर चाहिँ के बन्छ? क बने हुन्छ, पूर्ण क बने हुन्छ। त्यसैले 40 मिनट गएछ। अब हेर्नु, त्यसैले अब हेर्नु त मेरो अक्षरको महेश चाहिँ म चाहिँ कसरी बनेको छ? म प्लस अ मिलेर महेश म बनेको छ भने ह प्लस ए। अब हेर्नु त ह प्लस ए, जस्तै यो ए लगाइदिउँ अथवा यो ए लगाइदिउँ, जुन ए लगाइदिए पनि। अब हेर्नु त हको चाहिँ अब हामीले ह त थाहा छ, यो ह भयो है, ह भयो। अब म पुरै मेट्छु। अब हेर्नु त जस्तै हे बनाउनु पर्यो भने चाहिँ ह प्लस ह, यो आदि ह हो है। अब यसलाई हे बनाउँदाखेरिमा चाहिँ ए यो ए अथवा यो ए राख्नुपर्छ हामीले है। यो ए अथवा जुन ए राखिदिए पनि हामीलाई केही हुँदैन। अब हेर्नु ह बनाउनु पर्यो भने चाहिँ ह प्लस यो आदि ह प्लस के गर्नु पर्यो? एउटा ए थपिदिउँ है, एउटा ए थपिदिउँ, जुन थपिदिए पनि यो ए थपिदियो भने चाहिँ बल्ल पूर्ण के भयो? हे भयो है, हे। यो के भयो? पूर्ण हे भयो। त्यसैले चाहिँ एउटा पूर्ण अक्षर बन्नको लागि चाहिँ के हुनुपर्छ? व्यञ्जन र स्वर चाहिँ मिलेकै हुनुपर्छ। त्यही भएर हामीहरू चाहिँ यो ए लेख्दाखेरिमा चाहिँ यो यिनीहरूलाई खुट्टो तानेर लेख्नुपर्छ है, खुट्टो तानेर लेख्नुपर्छ। अक्षर कसरी बन्छ भन्ने कुरा चाहिँ जस्तै मेरो नाम महेश हो भने यो महेश बन्नको लागि चाहिँ कुन कुन स्वर र कुन कुन व्यञ्जन मिलेर बनेको छ भने यो आदि म प्लस आदि अ मिलेर चाहिँ म बनेको छ भने आदि ह प्लस आदि ए मिलेर चाहिँ के बनेको छ? हे बनेको छ। ह प्लस ए हे। अनि यो स भन्दाखेरिमा चाहिँ मैले सको चाहिँ आदि उच्चारण गर्छु के। यदि पुरै स उच्चारण गर्ने हो भने चाहिँ मेरो नाम के हुन्छ? महेश भनेर भन्नुपर्छ, महेश भनेर यसरी उच्चारण गर्नुपर्छ। तर स चाहिँ आदि उच्चारण हुन्छ, यसलाई खुट्टो तान्नुपर्छ। हामीहरूले धेरैले नेपालीमा धेरै अङ्कहरूले धेरै मार्क्सहरू नलिएर आउने कारण चाहिँ यस्तै तरिकाले गर्दाखेरि हो है। हामीले पूर्ण रूपमा हामीले आफ्नो हजुर
Sir, तपाईँ आफ्नो नाम लेखेर देखाउनु त कोरियन भाषामा कस्तो लेखिन्छ?
तपाईँ आफ्नो नाम लेखेर देखाउनु त कोरियन भाषामा कस्तो लेखिन्छ?
हजुर मेरो अक्षर
तपाईँ आफ्नो नाम नाम
तपाईँ आफ्नो नाम।
मेरो
लेख्नु।
नाम लेखिदिन्छु है त। मेरो नाम चाहिँ अब हेर्नु है, म यहाँ लेख्छु। अब मेरो नाम चाहिँ पुरै महेश नै चाहिँ हुँदैन, म भोलि तपाईँहरूले पढ्नुहुन्छ। सरी इङ्ग्लिस भएछ। मेरो नाम चाहिँ महेत है, महेत हुन्छ, यो महेत हुन्छ। अब हेर्नु है कसरी भयो भन्दाखेरिमा चाहिँ अब हेर्नु त म बनाउनु पर्यो, मेरो नाम त महेश हो, हो कि होइन भन्नु त। अब महेशको म बनाउँदा चाहिँ हामीले यो आदि म है, यो आदि म चाहिँ चाहियो है। अब म बनाउँदाखेरिमा चाहिँ अ I हामीले कुन छ स्वर वर्ण के राख्नु पर्यो? अ राख्नु पर्यो है। स्वर वर्ण के राख्नु पर्यो? म प्लस अ मिलेर के भन्छ? म बन्छ। यो चाहिँ बल्ल पूर्ण म भयो कि है, पूर्ण म भयो। अब हेर्नु हे बनाउँदाखेरिमा चाहिँ, अब हे बनाउँदाखेरिमा चाहिँ अब ह प्लस ए है, दुईटा, यो दुईटा छ नि, यो ए, यो ए र यो ए जुन राखिदिए पनि हुन्छ है।
हजुर सर।
हामीलाई त्यो यही नै राख्नुपर्छ भन्ने, यही नै राख्नुपर्छ भन्ने छैन, जुन राखिदिए पनि हुन्छ। अब म हे भयो, अब मेरो स चाहिँ आदि उच्चारण हुन्छ नि, हो कि होइन भन्नु त? स हामीले आदि उच्चारण गरिन्छ। हामीले चाहिँ अब यो कोरियन भाषामा चाहिँ कोरियन अक्षर बनाउँदाखेरिमा चाहिँ यदि व्यञ्जनले स्वर पाएन भने, अर्थात् आदि उच्चारण, आदि अक्षरलाई आदि उच्चारण गर्नु परेमा चाहिँ हामीले ती अक्षरहरूलाई तलतिर झुन्डाएर राख्ने गरिन्छ। अब हेर्नु त, यो भनेको त स हो है, यो भनेको स हो, हो कि होइन भन्नु त? यो भनेको स हो। अब स चाहिँ तलतिर जान्छ, महेश। अब हेर्नु है, सलाई हामीले, मेरो महेशलाई सलाई हामीले आदि उच्चारण गरिएको छ भने कोरियन भाषामा चाहिँ के गरिन्छ, आदि उच्चारण गर्नु परेमा चाहिँ हामीले के गरिन्छ, तल है, तलतिर झुन्डाएर राखिन्छ। र तलतिर झुन्डिँदाखेरिमा चाहिँ यिनीहरूको उच्चारण चाहिँ परिवर्तन हुन्छ। यदि फाछिम भन्छ भनेर भन्छ, यदि तलतिर व्यञ्जन झुन्डिएको छ भने चाहिँ यो स झुन्डिँदाखेरिमा चाहिँ यसलाई हामीले त भनेर उच्चारण गरिन्छ, त भनेर उच्चारण गरिन्छ। त्यसैले मेरो नाम चाहिँ महेत हुन्छ है, महेत हुन्छ। तर अर्को तरिकाले भन्दाखेरिमा चाहिँ कोरियनहरूले कसरी भन्छन् भने लास्टमा उ मिसाएर भन्ने गर्छन् है, उ मिसाएर, धेरै जसोले उ मिसाएर भन्ने गर्छन्। म तपाईँलाई त्यो भन्छु, मेरो नाम चाहिँ खास तरिकाले भन्ने हो भने, अलि राम्रो तरिकाले भन्ने हो भने महेशु भनेर भन्छन्, लास्टमा उ मिसाइदिन्छन्। फाछिम छ भने चाहिँ उ मिसाइदिन्छन्, जस्तै महेशु है, महेशु भनेर यसरी उच्चारण गर्छन्, महेशु, महेशु है, महे महेशु यसरी उच्चारण गर्ने गर्छन्।
सर अनि मुनिको त
अब हेर्नु है,
सर, अनि मुनिको ओ नदिँदा हुँदैन सर?
मुनिको ऊ नदिँदा हुँदैन सर?
मुनिको स नदिँदा हुँदैन भन्नुभएको,
हजुर, ओ
हजुर, ओ।
त
हजुर।
हजुर।
उ चाहिँ अब यदि हामीले उ राखिएन भने चाहिँ हो, यही हो, एकदम सही क्वेसन गर्नुभयो। यदि हामीले है, हेर्नु तपाईँले भन्न खोजेको यही होला, महेशु, अब यो सुको यो तलपट्टिको उ राखिए नराखी हुँदैन भन्नुभयो के हो कि होइन?
हजुर हजुर।
हजुर हजुर।
हो, यो एकदमै हामीले अझै हामी त अब अझै एक दुई स्टेप जानु छ, अहिले नै बुझिन्न, तर त्यही पनि धेरै जसोले पढिसकेपछि पनि बिगार्ने भनेको यही हो। अब हेर्नु है, मैले ऐन भर्खर भने नि, यहाँ महेशु भएछ है, अहिले यति नै गरौँ, महेशु भए। अब हेर्नु यो सलमा यो उ किन नराख्ने भन्दाखेरिमा चाहिँ यदि राखिएन भने चाहिँ यो स चाहिँ यता तल आएर झुन्डी भ्याउँछ क्या, बुझ्नुभयो? मैले अघि नै यत्रो बेर भनेको,
ए
ए
मैले यत्रो बेर भनेको कुरा चाहिँ यही नै हो के है।
बुझेँ सर।
यदि व्यञ्जनले है, जुन 19वटा व्यञ्जन छ नि, त्यो व्यञ्जनले पूर्ण रूपमा है आफू पूर्ण हुनको लागि स्वर भेटाएन भने चाहिँ त्यो व्यञ्जनहरूलाई चाहिँ हामीले कोरियन अक्षरमा चाहिँ तलतिर झुन्डाएर राख्ने गरिन्छ।
ए ए।
अब हेर्नु त, यही महेतको चाहिँ महेशुको, यही महेशुको महे सुलाई अब हामीले यो अ, यो यदि सु हेर्नु है, यदि यो उ राखिएन भने चाहिँ यो स चाहिँ आदि हुन्छ कि। यदि आदिलाई हामीले चाहिँ माथि राख्ने चलन छैन कोरियन भाषामा। अघि नै मैले नेपालीमा भने नि, नेपालीमा चाहिँ खुट्टो तान्ने गरिन्छ आदि अक्षर छ भने, र कोरियनमा चाहिँ आदि अक्षर उच्चारण गर्नु परेमा चाहिँ हामीले के गरिन्छ, अक्षरको तलतिर झुन्डाएर राखिन्छ है। हजुर
सर, त्यो तपाईँको नाममा स भनेको
हजुर
तपाईँको नाममा भनेको पुरानै हुन्छ नि नेपालीमा?
पुरा नै हुन्छ नि नेपालीमा?
हजुर
स भनेको पुरा नै हुन्छ कि पछाडिमा त्यो महेशको?
स भनेको पुरानै हुन्छ कि पछाडिमा त्यो महेशको?
हुन्छ। तर हामीले उच्चारण अब महेश भन्दाखेरि चाहिँ स चाहिँ पुरा हुँदैन है। तपाईँको नाम के हो? विकासजी हो?
हजुर।
हजुर हो, विकासजीको तपाईँको अब तपाईँले यहाँबाट बुझ्नुपर्छ, तपाईँको अक्षर एउटा अपूर्ण छ। हेर्नु त, कुन अक्षर अपूर्ण जस्तो लाग्छ तपाईँलाई? विकास भन्दाखेरिमा चाहिँ तपाईँको नाम स चाहिँ हामीले आदि उच्चारण गरिन्छ। कसरी गरिन्छ भने तपाईँले यदि तपाईँको नाम पूर्ण रूपमा भन्ने हो भने चाहिँ विकास भनेर यसरी पढ्न पर्ने हो हामीले। त्यसरी हेर्नु त, तपाईँको नाम विकास हो खास पूर्ण रूपमा भन्ने हो भने, तर हामीले विकास भनेर भनिन्छ नि, विकासको सलाई चाहिँ हामीले आदि उच्चारण गरिएको हुन्छ र तपाईँको अन्तिम अक्षरमा चाहिँ हामीले खुट्टो तान्नुपर्छ। हामीले एकदम राम्रो तरिकाले पढ्ने हो भने, नेपाली व्याकरणहरू पढ्ने हो भने, एकदमै राम्रो तरिकाले पढ्ने हो भने हामीले पढ्दाखेरिमा चाहिँ खुट्टो तान्ने गरिन्छ। कुनै कुनै अक्षरमा तपाईँले खुट्टो तान्नेको देख्नुहुन्छ, देख्नुभयो होला पढ्दाखेरिमा है।
त्यसैले चाहिँ मेरो पनि हुन्छ, मेरो पनि महेश भनेर यसरी भन्न सकिन्छ।
हजुर सर।
तर यदि महेश भनेर नेपालीको जस्तै बनाउनु परेमा चाहिँ कोरियनमा महेत भन्ने हुन्छ, फाचिम झुन्डिन्छ, फाचिम तल झुन्डिन्छ, अक्षर स चाहिँ तल झुन्डिन्छ र स तल झुन्डिँदा चाहिँ त उच्चारण हुन्छ है।
हजुर बुझेँ सर।
यो चाहिँ हामीले भोलि अथवा पर्सि पढ्छौँ, यो यसको चाहिँ अहिले नै बुझ्नुहुन्न। अब भोलि चाहिँ तपाईँहरूले मलाई होमवर्क देखाउनु पर्छ है। के देखाउनु पर्छ भने चाहिँ अब हेर्नु है, तपाईँहरूले एउटा कुरा अर्को के भन्छु भने जस्तै अब तपाईँले ग, यो ग भयो, ग प्लस वा, तपाईँले ग्वा बनाउनु पर्यो है। के बनाउनु पर्यो? ग्वा बनाउनु पर्यो भने चाहिँ अब यो ओ कता लेख्ने, आ कता लेख्ने भनेर तपाईँलाई थाहा छ नि। ओ कता जान्छ? अक्षर व्यञ्जनको तलतिर जान्छ है। अब हामी लेख्दाखेरिमा चाहिँ कोहीले यस्तो लेखिदिनुहुन्छ, अब हामीले यो छ के अरे, अब यसलाई यसरी लेखिदिए हुन्छ भन्नुहुन्छ कि यसरी है, यसरी लेखिदिने होइन है। हामीले लेख्दाखेरिमा चाहिँ अब तपाईँहरूले यो यसरी लेख्ने चाहिँ होइन है, ग प्लस ओ प्लस आ ग्वा यसरी चाहिँ बन्दैन। अब हेर्नु त हामीले लेख्दा कसरी लेख्ने, लेख्दाखेरिमा चाहिँ जुन हामीले यो नियम पढेका छौँ, पाँचवटा स्वरलाई चाहिँ एकल स्वरहरूलाई चाहिँ हामीले कता राखिन्छ? दायाँतिर राखिन्छ व्यञ्जनको, र पाँचवटालाई चाहिँ हामीले कता राखिन्छ? तलतिर राखिन्छ नि। हो, त्यो नियम चाहिँ यहाँ तपाईँले भुल्न हुँदैन अक्षर बनाउँदाखेरिमा है। जस्तै ग्वा बनाउनु पर्यो भने चाहिँ ग प्लस अब ओ हामीले कता राखिन्छ हेर्नु त, हामीले ग प्लस ओ यसरी राखिन्छ नि, हो कि होइन? गो बनाइन्छ है, ग प्लस ओ गो बनाइन्छ भने अब हामीले ग प्लस यो ओलाई चाहिँ हामीले यही नियममा राख्नुपर्छ है, यसरी नै राख्नुपर्छ। र आ चाहिँ कता जान्छ? अब हेर्नु है, हामी कहाँ गएको थियौँ भने ग्वा है। यो बनाउँदाखेरिमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ यही छ कि यहाँ है। के छ भने अब जस्तै ग्वा बनाउनु पर्यो।
सर एउटा कुरा सोधौँ?
हजुर
सर त्यो तलतिर जुन भन्नुहुन्छ नि झुन्डिएको हुन्छ, त्यो
सर, त्यो तलतिर भन्नुहुन्छ नि झुन्डिएको हुन्छ, त्यो
हजुर हजुर
जतिवटा छ त्यो सब तल, यदि आदि छ भने सब तलतिर नै झुन्ड्याएर राख्नुपर्छ।
जतिवटा छ त्यो सब तल, यदि आधी छ भने सब तलतिर नै झुन्ड्याएर राख्नुपर्छ।
हजुर, यदि आदि उच्चारण गर्नु छ भने चाहिँ हामीले सलाई चाहिँ तल झुन्डाएर राख्नुपर्छ। जस्तै तपाईँले मानौ कि पत्ता है, नेपाली पत्ता भनेर भन्नुभयो है, मानौ पत्ता, पत्ता है, पत्ता लेख्दाखेरिमा चाहिँ हामीले आधा त लेखिन्छ हो कि होइन भन्नु त?
हजुर।
हजुर।
यहाँ चाहिँ मेरो मिलेन, यो माउसले लेख्दाखेरिमा। अब हामीले यसरी पत्ता लेखिन्छ है। पत्ता लेख्दाखेरिमा चाहिँ हेर्नु त यो तलाई चाहिँ हामीले आदि लेखिएछ नि, किन भन्नु त? हामीले त भन्दा नै हामीले आदि उच्चारण गरिएछ हो कि होइन भन्नु त?
हजुर हजुर हजुर।
हजुर हजुर हजुर।
अब यो आदि उच्चारण गर्दाखेरिमा चाहिँ यस्तै गरी है, जस्तै यो पत्ता छ भने चाहिँ यस्तै गरी हामीले कोरियनमा अक्षर बनाउँदाखेरिमा चाहिँ ल मानौ कि कोरियनमा एउटा मिनिङ पत्ता छ है, पत्ता भन्ने मिनिङ छ। अब त्यो लेख्दाखेरिमा चाहिँ पत भन्दाखेरि त चाहिँ हामीले के गरिएछ, आदि उच्चारण गरिएछ नि है। त्यस्तै चाहिँ अब हेर्नु यो दुईटा ब मिलेर के भन्छ, दुईटा ब मिलेर के भन्छ, दुईटा ब मिलेर के भन्छ भन्नु त?
प।
प है। अब हामीले पत्ता लेख्नु पर्यो। अब हेर्नु पत्ता लेख्दाखेरिमा चाहिँ यो दुईटा प मिलेर के भन्छ प, तर आदि प बन्छ। अझै पूर्ण प बनाउनलाई हामीले स्वर के थप्नुपर्छ, अ थप्नुपर्छ है। पूर्ण प बनाउनलाई हामीले के गर्नुपर्छ, स्वर अ थप्नुपर्छ। यो बल्ल के भयो, प भयो है। अब पत्ता बनाउने हो हामीले। अब त चाहिँ के छ, आदि उच्चारण छ नि है। आदि उच्चारण छ भनेपछि आदि उच्चारण गर्नु परेमा चाहिँ कोरियन भाषामा अथवा कोरियन अक्षर बनाउँदाखेरिमा चाहिँ हामीहरूले त्यो अक्षरलाई चाहिँ त्यो व्यञ्जनलाई चाहिँ हामीले तलतिर लेख्ने गरिन्छ। बुझ्नुभयो?
हजुर सर।
यो हामीले भोलि यसलाई भन्छ फाछिमको नियम भनेर भन्छ, हामीले भोलि पढ्छौँ।
बुझेँ सर।
आज अलिकति रिभिज मात्र गरिदिएको है। अब हेर्नु पत भन्दाखेरिमा चाहिँ अब यो द तल आएमा चाहिँ हामीले यो धेरै नियमहरू छ, अरू अरू पनि छ, जस्तै ज ज थ ह स यिनीहरू आएमा चाहिँ त उच्चारण हुन्छ, हामीले जुन लेखे पनि हुन्छ। यदि अब हेर्नु है यो द तल उच्चारण हुँदाखेरिमा चाहिँ त उच्चारण हुन्छ है, त भनेर उच्चारण गरिन्छ हामीहरूले। अब पत भयो, अब दुईटा द मिलेर के बन्छ भन्नु त? हेलो,
हेलो।
हेलो।
दुईटा द मिलेर के बन्छ, त बन्छ है, त बन्छ।
त।
अब यो चाहिँ पूर्ण त भयो र भएको छैन। यदि यो यसलाई अब यसलाई पूर्ण बनाउनको चाहिँ ता बनाउँदाखेरिमा चाहिँ आ मिसाउनु पर्छ, पत्ता भयो। हेर्नु है, यो द तल झुन्डिँदा चाहिँ हामीले त भनेर उच्चारण गरिन्छ। अब हेर्नु त, यो त चाहिँ आदि उच्चारण हो कि, यसलाई चाहिँ हामीले आदि उच्चारण गर्न सिक्नुपर्छ है, आदि उच्चारण गर्न सिक्नुपर्छ। त्यसैले हेर्नु त, पत पत, यो प भयो, यो आदि त भयो, यो के भयो ता, पत्ता है। यसरी हामीले चाहिँ के गर्नुपर्छ, उच्चारण गर्नुपर्छ। यो अहिलेलाई चाहिँ तपाईँहरूले सक्नुहुन्न, यस्तो तलपट्टि झुन्डेको अक्षर बनाउन सक्नुहुन्न। अब तपाईँहरूले चाहिँ आज चाहिँ के गर्नु भन्दा चाहिँ धेरैभन्दा धेरै पहिला सुरुमा चाहिँ तपाईँहरूले गर्नुपर्ने काम चाहिँ के हो भने, भोलि चाहिँ मैले होमवर्क हेर्छु है, मलाई चाहिँ होमवर्क चाहिन्छ, किनकि पढ्दा यो बेसिक राम्रोसँग पढ्यो भने चाहिँ हामीलाई उच्चारणमा एकदमै गाह्रो हुन्छ, पछि हामीलाई अक्षरहरू चिन्न पनि एकदम गाह्रो हुन्छ। तपाईँहरूले चाहिँ फर्मेट बनाउने, यसरी फर्मेट बनाउनु, यसरी फर्मेट बनाउनु, अनि यहाँ चाहिँ व्यञ्जन, यहाँ पहिला व्यञ्जन लेख्नु, यहाँ चाहिँ स्वर लेख्नु है कपीमा। अनि त्यसपछि यहाँ व्यञ्जन लेख्नु, यहाँ तल स्वर लेख्नु, अनि त्यसपछि यहाँ चाहिँ ग न द र है म भनेर कतिसम्म पुऱ्याउनु, हसम्म पुऱ्याउनु है, 19वटा व्यञ्जनहरू गराउनु, बुझ्नुभयो? अनि त्यसपछि 19वटा व्यञ्जनहरू बनाउनु। अनि त्यसपछि यहाँ चाहिँ स्वर लेख्नु, ए लेख्नु, पहिला ए लेख्नु, अनि यो ए लेख्नु दुईवटा, यो ए लेख्नु, यो ए लेख्नु, अनि यो 11वटा बनाउनु यस्तै है। यहाँ चाहिँ स्वर लेख्नु, यहाँ ग न द र मदेखि क त प स सम्म लेख्नु। अनि त्यसपछि ग प्लस ए। अब हेर्नु त ए चाहिँ कसरी बनेको छ, एकदमै ध्यान पुऱ्याउने, त्यही भएर एकदमै ध्यान पुऱ्याउने। ए चाहिँ कसरी बनेको छ, आ प्लस ई मिलेर के बनेको छ, ए बनेको छ नि। हेर्नु त अब हामीले अक्षर बनाउँदाखेरिमा चाहिँ आ चाहिँ हामीले कता राखिन्छ व्यञ्जनको, भन्नु त? आ हामीले कता राखिन्छ, दायाँतिर राखिन्छ नि व्यञ्जनको, भन्नु हो कि होइन?
हजुर सर, हजुर।
यो व्यञ्जनको।
हजुर सर, हजुर।
अनि फेरि यो ई पनि हामीले कता राखिन्छ, दायाँतिर राखिन्छ।
दायाँ।
त्यही भएर हेर्नु त, त्यही भएर यो एलाई चाहिँ हामीले कसरी लेख्ने, ग प्लस ए यसरी लेखिदिने, नजिक लेख्नु है, एकदम नजोडाइकन नजिक लेख्ने, ग प्लस ए भनेर।
हजुर।
अनि फेरि यहाँ नेपालीमा गे लेख्नु, गे बनेको ए यसरी है, गे, बुझ्नुभयो?
ए हजुर हजुर, बुझेँ सर।
ए हजुर हजुर, बुझेँ सर।
यसरी लेख्ने है। तपाईँहरूले चाहिँ भोलि चाहिँ मलाई होमवर्क चाहिन्छ, एनी how चाहिन्छ है होमवर्क चाहिँ, किनकि यो गरिएन भने चाहिँ
सर यो सबको बनाउनु,
सर यो सबको बनाउनु,
हजुर
सबको यस्तो टेबलमा सबको भर्नु
सबको यस्तो टेबलमा सबको भर्नु।
सबैको भर्ने है। यस्तो गरेर सबैको यहाँ मैले तपाईँलाई 11वटा यो यहाँ चाहिँ 11वटा स्वर लेख्नु है।
जो।
अनि यहाँ चाहिँ तपाईँ ग न द र मदेखि हसम्म, अनि क त प स च 19वटा लेख्नु यहाँ चाहिँ होइन। अनि त्यसपछि तपाईँले चाहिँ सबैको यसरी बनाउनु, ग प्लस ए गे। अब हेर्नु यो गेलाई चाहिँ गे, यो गे भनेको चाहिँ कुकुर हो है, यो गे भनेको चाहिँ कुकुर हो। अब तपाईँ गदा बजाको नियम पढ्नु भयो छैन होला, गदा बजाको नियम पढ्नु भयो?
छैन सर।
छैन सर।
त्यो चाहिँ हामीले भोलि पढौँला। अब यो गे भनेको चाहिँ कुकुर हो। अब हेर्नु त हामी अहिले सो यति जानिसकेपछि है, यति जानिसकेपछि तपाईँले यहाँबाट तपाईँहरूले धेरै उसहरूले बनाउनुहुन्छ, यो पुरै चार्ट बनाउनुहुन्छ, त्यहाँबाट पनि धेरै अक्षरहरू बन्छ है, धेरै अक्षर मिनिङहरू बन्छ, तर हामीले जानिन्न। तपाईँहरूले जति सक्दो, मैले चाहिँ 10 खाले कपी भरेको थिएँ, हेर्नु है, त्यसरी भर्नु पर्छ, त्यसरी प्र्याक्टिस गर्नु भने चाहिँ कोरियन भाषा पढ्न तपाईँहरूले पछि मिनिङ मात्र हो पढ्ने है, अरू केही नै गाह्रो छैन। यदि तपाईँहरूले अहिले उच्चारणको विधिमा जुन हामीले अहिले यो बेसिक पढेका छौँ यसलाई तपाईँहरूले एकदमै ध्यान दिनु भएन भने चाहिँ तपाईँहरूलाई पछि पढ्न अल्छी लाग्छ क्या, अल्छी लाग्दै जान्छ क्या, किनकि अक्षरै पढ्न जान्ने छैन, मिनिङ कसरी पढिन्छ भन्ने हुन्छ। त्यसैले चाहिँ यसलाई एकदमै ध्यान दिनु होला। भोलि चाहिँ यो चार्ट चाहिँ मलाई एनी how है, एनी how DP सरलाई पठाए पनि हुन्छ, मलाई पठाउनु, म डिपी सरलाई भ्याउनुहुन्न, मेरो महेश च्यानल कोरियन ल्याङ्ग्वेजमा पठाउनु है।
सर
सर
हुन्छ सर।
हजुर
सर
सर
हजुर
अनि यो व्यञ्जन वर्णलाई त्यो जोडी स्वर्ण वर्णसँग त्यो गर्दा अनि यसको रुल्सहरू पनि होला नि सर केही?
अनि यो व्यञ्जन वर्णलाई त्यो जोडी स्वर्ण वर्णसँग त्यो गर्दा अनि यसको रुल्सहरू पनि होला नि सर केही?
हजुर, के भन्नुभयो?
व्यञ्जन त्यो जोडी स्वर्ण वर्ण छ नि
व्यञ्जन त्यो जोडी स्वर्ण वर्ण छ नि,
हजुर हजुर, संयुक्त
त्यसको।
त्यसको
व्यञ्जनबाट यिनीहरू क त प स च।
होइन सर, यो जोडी स्वर्ण वर्ण भन्दैछु।
होइन सर, यो जोडी स्वर्ण वर्ण भन्दैछु।
हजुर हजुर,
यसको टेबलमा त्यस्तो बनाउँदा यसको रुल्सहरू छैन, तल जोडिन्छ कि अगाडि देखिन्छ पछाडि यस्तो खालको?
यसको टेबलमा त्यस्तो बनाउँदा यसको रुल्सहरू छैन, तल जोडिन्छ कि अगाडि देखिन्छ पछाडि यस्तो खालको?
हो त्यही हो, मैले भन्न खोजेको तपाईँहरूलाई त्यही हो। अब हेर्नु न, यो ओ र आ मिलेर वा बनेको छ नि है,
हजुर।
ओ र आ मिलेर वा बनेको छ। अब हेर्नु, मुवा बनाउनु, तपाईँहरूले मुवा बनाउनु पर्यो, नेपालीमा मुवा लेख्न पर्यो भने कोरियनमा नेपालीमा मुवा छ। अब कोरियनमा यसलाई मुवालाई कोरियनमा लेख्नु पर्यो भने चाहिँ म प्लस वा लेख्नु पर्यो, वा बनाउनु पर्यो है। अब हेर्नु त यो वा चाहियो हामीलाई, यो वा चाहियो। अब हेर्नु त यो ओलाई चाहिँ हामीले कहाँ राखिन्छ, यो यति हो है, यहाँ तपाईँहरूले धेरै जसो बिगार्ने भनेको यही हो। यो ओलाई चाहिँ हामीले कता राखिन्छ, यसरी लेख्ने होइन क्या। अब लेख्दाखेरिमा चाहिँ मो प्लस ओ प्लस आ यसरी लेख्ने होइन है। किन होइन भन्नु त?
यो म त्यसो भए त सर अधुरै रह्यो नि त सर, म कम्प्लिट भएकै छैन।
यो म त्यसो भए त सर अधुरै रह्यो नि त सर, म कम्प्लिट भएकै छैन।
हो त्यो पनि हो, तर यो ओ चाहिँ हामीले कता राखिन्छ, हामीले 5वटा पढेको नि।
म तल।
तल।
तलतिर।
हो गुड हो, यसलाई नजोडाइकन है, रुक्नु, यसलाई नजोडाइकन है जान्नुपर्ने कारण, जान्नुपर्ने यसमा नियम भनेको यही हो।
तलतिर।
यो ओलाई चाहिँ हामीले यसरी लेखिन्छ, तल लेखिन्छ। अनि यो आलाई चाहिँ हामीले कता लेखिन्छ भन्नु त?
राइटमा।
राइटमा।
यसको राइटमा दायाँपट्टि लेखिन्छ। अनि यसरी है यो ओसँग ठिक्क मिलाउने है, माथिदेखि यो मको सिधाबाट यहाँ तलसम्म तान्ने है, बुझ्नुभयो? यहाँ तलसम्म तान्ने
हजुर।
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 अनि यसरी मुवा बनाउने, यसरी के भयो, मुवा भयो है। यो नियम चाहिँ यति नियम हो जान्नुपर्ने। अनि हेर्नु त अब यसैमा मुवालाई अब तपाईँले एउटा के बनाउनु पर्यो भने चाहिँ ल तपाईँले हुई बनाउनु पर्यो, हुई हुई नै ल मानौ खुई बनाउनु पर्यो तपाईँले, खुई नेपालीमा खुई भयो है, खुई खुई बनाउनु पर्यो भने चाहिँ ख प्लस अब हामीलाई के चाहियो, उही चाहियो, उही भन्ने चाहियो नि, यो कि त यो राखिदिनु पर्यो हो कि होइन, उही बनाउनलाई ख प्लस अब यो उ प्लस इ भनेर के भन्छ, खुई भयो। अब यो उ चाहिँ हामीले अब हामीले लेख्दाखेरिमा चाहिँ यसरी लेख्ने होइन है, यसरी लेख्ने हो र होइन, किनकि हामी नियममा जानुपर्छ।
होइन।
अब नियममा जाने हो है।
हजुर हजुर।
अब ख प्लस यो उ चाहिँ कता झुन्डिन्छ, तल झुन्डिन्छ है, व्यञ्जनको तल झुन्डाइन्छ, खु भयो। अब इ चाहिँ कता जान्छ, दायाँपट्टि जाँदाखेरिमा चाहिँ यसरी हुन्छ है, खुई भयो है, खुई भयो। अब हेर्नु तपाईँको हजुर
सर, अघि त्यो के मुवा लेख्नु भएको थियो नि,
अघि त्यो के मुवा लेख्नु भएको थियो नि,
हजुर हजुर,
त्यसको आधी म छ भने त्यो म तल जाँदैन?
त्यसको आधी म छ भने त्यो म तल जाँदैन।
म व्यञ्जन चाहिँ जहाँ व्यञ्जन आदि म छ भने चाहिँ अब एउटै सिङ्गलमा चाहिँ कहिले पनि आदि हुँदैन नि अक्षर है। अब जस्तै म भन्नु पर्यो भने चाहिँ म मात्र बनाउनु पर्यो भने चाहिँ यो आदि हुँदैन है। आदि हुनलाई चाहिँ दुईवटा अक्षर हुनैपर्छ हो कि होइन भन्नु त।
हजुर।
जस्तै मत्ता है, खत्ता, अब मानिस, मानिस भन्दाखेरिमा चाहिँ के आदि अक्षर छ होला भन्नु त?
स स
छैन।
स
हो गुड, यही हो है, तपाईँहरूले यही हो जान्नुपर्ने। मानिस भन्दाखेरि चाहिँ स आदि अक्षर छ है। अब हो यस्तै चाहिँ जान्नुपर्छ, यो चाहिँ जान्नुपर्छ। त्यसैले अब हेर्नु त म भनेको चाहिँ कहिले पनि यो आदि हुँदैन है। अब म भनेको चाहिँ अब हेर्नु यो कोरियनमा चाहिँ म भनेको यो भयो, तर यो चाहिँ के छ, आदि छ है, के छ, आदि छ। यो म चाहिँ आदि छ है, यो म चाहिँ आदि छ। अब म मात्र बनाउनु पर्यो भने चाहिँ म प्लस अ म। अब यो एक्लै चाहिँ कोही एउटै है, एउटै अभिव्यञ्जनहरू चाहिँ के हुन्छ, एउटै अभिव्यञ्जनहरू चाहिँ कहिले पनि आदि हुँदैन, एउटै अक्षर बनाउनु पर्ने हुन्छ। तपाईँले अभिव्यञ्जन भनेर पढ्नु होला नि, जस्तै अब हेर्नु यहाँ कतिवटा शब्द मिलेर बनेको छ, म भनेको त एउटै मात्र शब्द मिलेर बनेको छ नि है।
हजुर।
हजुर।
त्यसैले अब मबाट अर्को व्यञ्जन त छैन यहाँ, अर्को अभिव्यञ्जनहरू त छैन यहाँ, त्यसैले यो चाहिँ सिङ्गल हो।
हजुर।
सिङ्गल रूपमा चाहिँ कहिले पनि के हुँदैन। जस्तै मम भनेर भन्नु पर्यो, मम भनेर भन्नु पर्यो भने चाहिँ डबल चाहिँ हुने, दुईटा शब्द चाहिँ हुनैपर्छ है आदि हुनको लागि। कसरी भन्दा अब हेर्नु मम भन्न पर्यो भने चाहिँ मम, म प्लस अ म अनि म मिलेर के भन्छ, मम भन्छ। अहिले चाहिँ तपाईँहरूले यो अहिले चाहिँ गाह्रो हुन्छ, तपाईँहरूले मेन भनेको पहिला डबल फाचिम पढ्नुपर्छ है, डबल फाचिम भन्न आएछ। फाचिमको नियम पढ्नुपर्छ, तल झुन्डिने अक्षरहरू पढ्नुपर्छ। अहिले चाहिँ तपाईँहरूले भोलिको लागि चाहिँ यति मात्र गर्नु है, अरू केही गर्नु पर्दैन, धेरै अक्षरहरू पनि नलेख्नु, जस्तो पढिएको त्यस्तै लेख्नु, अरू केही नपढ्नु है।
हुन्छ सर।
हुन्छ सर।
ल आजलाई चाहिँ यति गरौँ है।
हस् सर, हुन्छ।
सर,
सर
हजुर
यो जस्तै वे के भन्छ ए दुईटा छ नि,
यो जस्तै वे के भन्छ ए दुईटा छ नि,
हजुर हजुर,
यो सबको युज ठाउँ अनुसार फरक फरक हुन्छ कि जुनसुकै युज गर्दा पनि हुन्छ?
यो सबको युज ठाउँ अनुसार फरक फरक हुन्छ कि जुनसुकै युज गर्दा पनि हुन्छ?
जुनसुकै युज गर्दा पनि हुन्छ। जस्तै अब कुनै अब हामीले मिनिङ पढ्दाखेरिमा चाहिँ कुनै मिनिङमा यो राखेको हुन्छ है, कुनै मिनिङमा तपाईँको यो राखेको हुन्छ र कुनै मिनिङमा यो राखेको हुन्छ। अब हामीलाई चाहिँ यो सबैको उच्चारण चाहिँ के हो, यो तिनटैको उच्चारण चाहिँ के हो, वे नै हो है।
ए अँ।
ए
अब मिनिङहरूमा, अब मिनिङ पढ्दाखेरिमा चाहिँ कुनैमा यो वे राखेको हुन्छ, कुनैमा यो वे राखेको हुन्छ, कुनैमा चाहिँ यो वे राखेको हुन्छ। हामीलाई चाहिँ त्यसमा त्यो आपत्ति हुँदैन, हामीले त्यो पढ्दाखेरि हामीले पढिन्छ त्यो है।
हजुर सर।
हजुर सर।
हुन्छ, आजलाई यति गरौँ है।
हस्, धन्यवाद।
ल, मलाई चाहिँ भोलि चाहिँ होमवर्क देखाउनु है।
ओके ओके, हुन्छ सर।
हुन्छ सर।
हुन्छ सर। ओके हुन्छ सर।
सर, होमवर्क कसरी देखाउनु?
मेरो मस्ताना कोरियन ल्याङ्ग्वेज।
सर, होमवर्क कसरी देखाउनु?
हजुर
ए, तपाईँको च्यानलमा सेन्ड गरिदिनु।
ए, तपाईँको च्यानलमा सेन्ड गरिदिनु।
हजुर, मेरो च्यानलमा सेभ गरिदिनु, मेरो पेजमा उस गरिदिनु है, सेन्ड गरिदिनु।
ए ए ए ए
म चेक गर्छु तपाईँहरूले कतिको बुझ्नुभयो, कतिको जान्नुभयो भनेर है।
sir,
Okay sir.
Okay sir.
ल okay हुन्छ, ल आजलाई बाई है।
thank you thank you. हस् sir, thank you sir, thank you.
हजुर,
हस् sir, thank you sir, thank you.
Welcome.